लेटेस्ट टेक्नोलोजी रिलेटेड भिडियोज नेपालीमा प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि घन्टीको आइकनमा ट्याप गर्नुहोला।
हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा। र आजको भिडियोमा म तपाईहरुलाई तपाईहरुले कसरी आफ्नो स्क्रिन रेकर्ड गरिएको भिडियोलाई एडिट गर्न सक्नुहुन्छ तपाईको एन्ड्रोइड डिभाइसबाट। सो यस सम्बन्धी तपाईलाई जानकारी दिन्छु। यदि तपाईलाई स्क्रिन रेकर्ड कसरी गर्ने थाहा छैन भने हाम्रो प्रिभियस भिडियो हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा हालिदिएको छु। सो यस भिडियोमा चाहिँ म तपाईलाई अब उक्त रेकर्डेड भिडियोमा फ्रेम कसरी एड गर्ने तथा यसलाई कसरी तपाईले प्रोफेसनल लुक दिन सक्नुहुन्छ आफ्नै एन्ड्रोइड मोबाइलबाट काइनमास्टर एपको मद्दतबाट। So let's begin this video.
So guys, यसका लागि तपाईहरुलाई चाहिने हुन्छ काइनमास्टर एप, जुन एप तपाईहरुले भिडियो एडिटिङका लागि युज गर्न सक्नुहुन्छ। र म जुन पनि भिडियो एडिट गर्छु मोबाइलबाट, यो सबै काइनमास्टरबाट गर्छु र यो तपाईहरुको एन्ड्रोइडको लागि एउटा बेस्ट एप हो जुन तपाईले प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यसको यदि तपाईहरु प्रो भर्जन चाहनुहुन्छ जसमा तपाईको वाटरमार्क हुँदैन र भिडियो लेयरको अप्सन हुन्छ, यदि त्यो चाहनुहुन्छ भने मलाई फेसबुक वा इन्स्टाग्राममा मेसेज गर्नुहोस्, म तपाईहरुलाई यसको प्रो भर्जन वा मोडको लिङ्क पठाइदिन्छु। र यहाँ पनि मैले मोड भर्जन युज गरेको छु। सो तपाईहरुले यस एपलाई डाउनलोड गर्नुहोस् र इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसक्नु भएपछि यस एपलाई ओपन गर्नुहोस् अनि प्लसमा ट्याप गर्नुहोस्। अब तपाईले एम्प्टी प्रोजेक्टमा ट्याप गर्नुहोस्। अब तपाईले यहाँ आफ्नो प्रोजेक्टहरू सबै गर्न सक्नुहुन्छ। र अब तपाईले स्क्रिन रेकर्डेड भिडियोमा मोबाइल फ्रेम एड गर्नको लागि मिडिया ब्राउजरमा जानुहोस् फर्स्टमा, र यहाँबाट तपाईले एउटा ब्याकग्राउन्ड छान्नुपर्ने हुन्छ। ब्याकग्राउन्डको लागि तपाईले यहाँ ब्याकग्राउन्डको अप्सन देख्न सक्नुहुन्छ काइनमास्टरकै। यहाँ तपाईले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, केही ब्याकग्राउन्ड छ काइनमास्टरकै, वा तपाईले आफ्नै छुट्टै एउटा डाउनलोड गरेको ब्याकग्राउन्ड, राम्रो ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ। अहिलेको लागि म कलर छान्छु, जस्तै येल्लो कलर छानिदिन्छु र टिक गरिदिनुहोस्। र टिक गर्नुभएपछि अब तपाईले यो ब्याकग्राउन्डमा ट्याप गर्नुहोस् अनि तपाईले यसलाई अलिकति बढाइदिनुहोस् यसको ड्युरेसनलाई। ओके, यसरी बढाइसक्नु भएपछि अब तपाईले यसमा टिक गर्नुहोस्। अब तपाईले लेयरमा जानुहोस्। ओके, लेयरमा गएर मिडियामा जानुहोस्। हो, यो मिडियामा जानुभएपछि अब तपाईले स्क्रिन रेकर्डेड भिडियो जुन छ, आफूले जुन रेकर्ड गरेको स्क्रिन भिडियो छ त्यसलाई इम्पोर्ट गर्नुहोस्। अहिले स्याम्पलको लागि मैले एउटा भिडियो रेकर्ड गरेको थिएँ, यसलाई मैले इम्पोर्ट गरिदिएँ र यसको तपाईले साइज यसरी बढाउन घटाउन सक्नुहुन्छ यहाँ ट्याप गरेर। ओके, अहिले म नर्मल्ली यति नै साइज हालिदिन्छु र टिक गरिदिनुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईँको स्क्रिन रेकर्डेड भिडियो यहाँ आइसकेको छ। ओके, सो तपाईँको यहाँ यसरी आउने हुन्छ। अब तपाईले यसमा मोबाइल फ्रेम एड गर्नुपर्ने छ, जसका लागि लेयरमा जानुहोस् र मिडियामा जानुहोस्। अब मिडियामा जानुभएपछि तपाईले यहाँ मोबाइलको फ्रेम पाउन सक्नुहुन्छ। मसित यहाँ धेरै फ्रेमहरू रहेको छ। म तपाईलाई डाउनलोड लिङ्क म यस फ्रेमको हैन तल डिस्क्रिप्सन बक्समा दिनेछु। अब तपाईले उक्त फ्रेमलाई सेलेक्ट गर्नुहोस्। अहिलेको लागि म एउटा फ्रेम सेलेक्ट गर्छु, जस्तै यो फ्रेमलाई सेलेक्ट गरिदिएँ मैले। र यसलाई तपाईले यसरी बढाउन घटाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसलाई स्क्रिनमा फिट हुने गरी यसरी ठिक्क पार्नुहोस् र टिक गरिदिनुहोस्। अब यो मोबाइलको फ्रेममा ट्याप गरेर यसको नि ड्युरेसन तपाईले लास्टसम्म हालिदिनुहोस्। ओके, तपाईले यसरी हाल्नु भएपछि अब तपाईको यस स्क्रिन रेकर्डेड भिडियोमा ट्याप गर्नुहोस् र अब त्यसलाई रिसाइज गरेर यो मोबाइलको फ्रेमभित्र यसरी एडजस्ट गर्नुहोला। ओके, सो तपाईले यसरी मिलाउनुहोस् है। म चाहिँ अहिले यहाँ अलिकति हतारमा गरिरहेको छु, सो अलि नमिल्न सक्छ। ओके, सो तपाईले यसरी मिलाउनुहोस्। यसरी ट्याक्क मिलाइसक्नु भएपछि टिक गरिदिनुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, एकचोटि म प्ले गरेर देखाइदिन्छु। ओके, तपाईले यहाँ देख्न सक्नुहुन्छ अब मोबाइल स्क्रिनमा फिट भएको छ र तपाईले अब यसमा ठ्याक्क मोबाइलबाटै तपाईले क्याप्चर गर्नुभएको जस्तो लुक आइसकेको छ। ओके, तपाईले यसरी अब यसलाई मिलाउन सक्नुहुन्छ र तपाईले अब यसको लेन्थ भन्दा यो बाहिरको जुन पोर्सन छ, यो बडी पोर्सनहरू यहाँ देख्न सक्नुहुन्छ। हो, यो बडी पोर्सनलाई तपाईले डिलिट गर्नको लागि तपाईले यो ब्याकग्राउन्डमा सेलेक्ट गर्नुहोस् र यहाँ कैँचीको आइकन छ, यसमा ट्याप गर्नुहोस् अनि ट्रिम टु राइट भन्ने अप्सन छ, यसमा ट्याप गर्नुहोस् र तपाईको यहाँ गएको छ। ओके, त्यसै गरी तपाईले यो तलको फ्रेमको अप्सन नि गर्नुहोस् र ट्रिम टु राइट गर्नुहोस्। तपाईको अब यहाँ ओके पर्फेक्टली भएको छ। ओके, सो सबै सेट भएको छ। सो तपाईले यसरी मोबाइल फ्रेम एड गर्न सक्नुहुन्छ आफ्नो स्क्रिन रेकर्डेड भिडियोमा। अब तपाईले एउटा म एडिसनल कुरा पनि तपाईलाई यहाँ देखाउँछु। तपाईले मोबाइल फ्रेम तपाईले यहाँ व्हाइट कलरमा देख्न सक्नुहुन्छ। तपाईले यसको छुट्टै मोबाइल फ्रेममा ट्याप गरेर ओके कलर एडजस्टमेन्ट गर्न सक्नुहुन्छ, जस्तै यसको ब्राइटनेस, ओके कन्ट्रास्टहरू बढाउन घटाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ मोबाइल फ्रेमको। ओके, यहाँ तपाईलाई उपयुक्त लाग्दो कलरहरू यहाँ यसरी बनाउन सक्नुहुन्छ। ओके, जस्तै यहाँ अहिले ब्ल्याक कलरको भइसकेको छ। ओके, त्यसै गरी तपाईले यहाँ विभिन्न सेटिङहरू छ है, तपाईले भिग्नेट इफेक्टहरू एड गर्न सक्नुहुन्छ र तपाईको भिडियोलाई प्रोफेसनल लुक दिन सक्नुहुन्छ। सो गाइज, अब तपाईहरुले यस भिडियोलाई सेभ गर्नको लागि यसमा ट्याप गर्नुहोस् अनि तपाईहरुले यस भिडियोलाई युट्युब, फेसबुकमा हैन डाइरेक्टली सेयर पनि गर्न सक्नुहुन्छ वा तपाईहरुले यस भिडियोलाई सेभ भिडियो टु ग्यालरी गरेर आफ्नो ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। यहाँ तपाईले अब आफ्नो भिडियोको लागि क्वालिटी छान्नुहोस्। ओके, आफूलाई उपयुक्त हुने क्वालिटी छान्नुहोस्।
सो यही नै हो प्रोसेस। यसरी तपाईँले सजिलै मोबाइल फ्रेम एड गर्न सक्नुहुन्छ स्क्रिन रेकर्डेड भिडियोमा। र तपाईँहरूलाई अझ फर्दर एडिटिङको भिडियो चाहिएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् तपाईँलाई यदि कुनै स्पेसल भिडियो चाहिएको छ भने। र technology related okay tips, tricks and ट्युटोरियल्सका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि यस भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। So thank you guys for watching this video. Jay Nepal.